जहाँ जसरी बसेको भए पनि प्रत्येक नेपालीले आफूसँगै लिएर गएको मातृभूमिको पहिचानलाई बडो जतनका साथ मनमा जोगाएर राखेको छ। गैर आवासीय नेपाली अभियान त्यही नेपाली पहिचानको सुदृढीकरण र उत्थानमा समर्पित अभियानको नाम हो। गैर आवासीय नेपाली सङ्घका रूपमा यो अभियानले संस्थागत स्वरूप पाएपछि विश्वभरि छरिएर रहेका नेपालीहरूबीचको एकता, सहकार्य र मातृभूमिको उन्नतिप्रतिको समर्पणमा व्यापक वृद्धि भएको छ। विश्वको जुनसुकै देशमा रहे पनि नेपाललाई दुख्दा प्रत्येक नेपालीलाई दुख्छ। नेपालमा भूकम्प आउँदा संसारभरि छरिएर रहेका प्रत्येक नेपालीको मनमा भुइँचालो गयो। त्यो महाविपत्तिमा सबैले आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुभयो। नेपाली जनताले आफ्नै आफ्नो संविधान लेख्ने 6 दशक पुरानो सपना साकार हुँदा विदेशमा पनि हामीले उत्तिकै गौरवान्वित महसुस गऱ्यौँ। आज अघोषित नाकाबन्दीका नाममा नेपालको स्वाभिमानमा मानवता विरोधी आक्रमण भइरहँदा विश्वको प्रत्येक कुनामा नेपाली आन्दोलित बनेका छन्। सामाजिक सञ्जालका भित्ताहरूमा पल पल पोस्ट गरिएका आक्रोशपूर्ण अभिव्यक्तिहरू यसका उदाहरण हुन्। डायस्पोराको अस्तित्व, पहिचान र परिचयको सर्वोच्च स्वरूप तिनको मूल देश भएकोले नागरिकताको निरन्तरता यी दुई बीचको सम्बन्धको सबैभन्दा ठुलो कडी हो। भर्खरै जारी भएको नेपालको संविधानले हामीलाई गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था गरिदिएर विभिन्न बाध्यतावश विदेशको नागरिकता लिएर नेपालीहरूको पहिचान पनि पुनर्स्थापित भएको छ। यद्यपि यो व्यवस्थाले एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो मूल मर्मलाई पूर्णतया आत्मसात गर्न सकेको त छैन, तर हामीले यसलाई अत्यन्त सकारात्मक कदमका रूपमा लिएका छौँ। विश्वका अन्य डायस्पोराले कैयौँ दशक सङ्घर्षपछि मात्र पाएको यस्तो अधिकार हाम्रो एक दशकको प्रयासमै साकार हुनु सानो उपलब्धि होइन। यो व्यवस्थाले हाम्रो पुस्तान्तर हुँदै जाँदा मातृभूमिसँगको सम्बन्ध कमजोर हुँदै जाने परिस्थितिबाट हामीलाई बचाएको छ। यसले हाम्रो र हाम्रा आगामी पुस्ताको मातृभूमिप्रतिको माया र सद्भावलाई प्रगाढ बनाउने र जन्मभूमिप्रतिको थप जिम्मेवार बनाउनेछ। हामीले आफ्नो परिचय स्थापना गर्न, सङ्गठन विस्तार गर्न, नेपाली हुनुको विशेषता पहिचान हासिल गर्न र नीतिगत सहुलियतहरूका लागि नेपालमा आवाज उठायौँ। हाम्रा अधिकतम अपेक्षा अब पुरा भएका छन्। राज्यका तर्फबाट यति धेरै कुरा पाएपछि अब दिने पालो हाम्रो आएको छ। अब हाम्रो पहिचान, स्वाभिमान र सम्मान सबै हाम्रै हातमा छ। हामीले आर्जन गरेको सफलतामा बुवा आमा, आफन्तजन, गुरुवर्ग, हाम्रो समाज र मातृभूमिको निकै ठुलो योगदान र अधिकार छ भन्ने कुरा कहिल्यै नबिर्सौँ। भर्खरै हामीले नयाँ कार्यसमिति चयन गरेका छौँ। यस निर्वाचनमा भएको स्वस्थ प्रतिस्पर्धा देखेर मलाई लागेको छ यो प्रतिस्पर्धा नामका लागि नभएर कामका लागि भएको थियो। यसले हाम्रो सङ्गठनको उज्जवल भविष्यतिर इङ्गित गर्छ। यस स्वस्थ प्रतिस्पर्धामा जो जो साथीहरू विजयी हुनुभएको छ उहाँहरूलाई बधाई तथा शुभकामना। तपाईँहरूलाई नेपाल र नेपालीको भलो हुने काम गर्ने जुन अवसर मिलेको छ त्यसमा सफलता मिलोस्। जो साथीहरू निर्वाचित हुनु भएन वा बृहत्तर सहमतिका लागि जसले मार्ग प्रशस्त गरिदिनु भयो उहाँहरूलाई पनि संस्थाको विकासका लागि उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यस अभियानमा अझ बढी सक्रियताका साथ लागिरहन अनुरोध गर्दछु। देश अहिले सम्भवतः इतिहासको सबैभन्दा कठिन अवस्थाबाट गुज्रिरहेको छ। यस्तो बेला सभा सम्मेलनको तामझाम देखाउन उचित हुन्न कि जस्तो लागेर हामी सातौँ सम्मेलन केही समयका लागि स्थगित गर्नुपर्छ कि भन्ने मनमा नआएको थिएन। तर आज सफलतापूर्वक सम्पन्न भएको सम्मेलनको समापनसम्म आइपुग्दा यही समयमा ठुलो सङ्ख्यामा काठमाडौँमा आएर सम्मेलन गर्ने हाम्रो निर्णय उचित थियो भन्ने प्रमाणित भएको छ। हामीले भूकम्पपछि जसरी सयौँको सङ्ख्यामा नेपाल आएर सेवाभाव प्रदर्शित गऱ्यौँ, अहिले पनि त्यति नै सङ्ख्यामा उपस्थित हुँदै नेपाली दाजुभाइ दिदीबहिनीहरूको सङ्घर्षमा एकबद्धता प्रकट गरेर गैर आवासीय नेपाली समुदायले आफ्नो मातृभूमिलाई अप्ठ्यारो पर्दा हामी टाढा हुँदैनौँ भन्ने आशा र विश्वासको सञ्चार प्रवाह गरेको छ। देशले बेहोर्नु परेको यो पीडा साथीले आफ्नै आँखाले देखेर कर्मभूमितर्फ अब छिटै फर्किँदै हुनुहुन्छ। यस असहज परिस्थितिलाई हृदयङ्गम गर्दै मातृभूमिप्रतिको आफ्नो कर्तव्यबाट विमुख नभई अझ बढी जिम्मेवार रहन म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अन्त्यमा विजयादशमी, दीपावली, छठ तथा अन्य पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मातृभूमिको जय होस्। धन्यवाद।